त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक हजारौं नेपाली युवा वैदेशिक रोजगारीका लागि बिदा भइरहेका छन्। एयरपोर्टको ढोकाबाट देखिने भावुक दृश्यहरूले एउटा गहिरो सन्देश दिइरहेका छन्, नेपाल युवाविहीन बन्दैछ। वैदेशिक रोजगारीको प्रवृत्ति वर्षेनी बढ्दो क्रममा छ। गत चालु आर्थिक वर्षको मात्र पहिलो 8 महिनामा 5,34,471 जनाले श्रम स्वीकृति लिएका थिए, जुन अघिल्लो वर्षको तुलनामा 13.47% बढी हो। अघिल्लो वर्षको यस्तै अवधिमा श्रम स्वीकृति लिनेको संख्या 4,71,000 थियो। यो आँकडाले देखाउँछ कि वैदेशिक रोजगारी अब रहर नभएर बाध्यता बन्दै गएको छ। नेपालमा वैदेशिक रोजगारको बढ्दो संख्या, घरेलु रोजगारको सीमित अवसर, शिक्षित र अर्धशिक्षित जनशक्तिको उच्च प्रतिस्पर्धा र घर परिवारको आर्थिक अवस्थाको कारण देखिन्छ, जसले नेपालका युवा र कामदारहरू रोजगारीका अवसरका लागि विदेश जान प्रेरित भएका छन्। विभागका अनुसार वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति लिनेको संख्या प्रत्येक महिना स्थिर रूपमा वृद्धि भएको देखिन्छ। 2081 सालको साउन महिनामा 59,575, भदौ महिनामा 57,493, असोज महिनामा 53,525, कार्तिक महिनामा 70,990 र मङ्सिर महिनामा 84,226 जनाले श्रम स्वीकृति लिएका छन्। पुस महिनामा 67,258, माघ महिनामा 72,441 र फागुन महिनामा 68,963 जनाले श्रम स्वीकृति लिएका छन्। यसले देखाउँछ कि नयाँ श्रम स्वीकृति र नवीकरणको संख्या पनि एकसाथ बढ्दै गएको छ, जसले वैदेशिक रोजगारीको मागमा वृद्धि भएको संकेत गर्दछ। वैदेशिक रोजगारको प्रमुख गन्तव्यहरूमा मुख्यतः कुवेत, साउदी अरब, संयुक्त अरब इमिरेट्स, मलेसिया, कतार र दक्षिण कोरिया रहेका छन्।
वैदेशिक रोजगारमा जाने ट्रेन्ड र टेन्डेन्सी बढिराखेकै अवस्था छ। कति नै गयो भनेर ठ्याक्कै यकिनसहित डाटा मसित भएन, तर वैदेशिक रोजगारमा चाहिँ नि विशेष गरी अरबियन कन्ट्रीहरूमा जाने क्रम चाहिँ बढिरहेको छ, गइरहेका छन्, रोजगारी गरिरहेका छन्।
त्यस्तै अरेबियन कन्ट्रीमा भन्नाले अहिले खाडी मुलुकहरूमा कतिको गइरहेछन् अहिले नेपालीहरू, कुन कुन मुलुकमा गइरहेछन् आकर्षण?
खाडी मुलुकमा दुबई, कतार यिनै मुलुकहरूमा, साउदी यिनै मुलुकहरूमा गइरहेछन्।
तर विडम्बना, वैदेशिक रोजगारको पक्ष हेर्दा जति सुन्दर रमाइलो छ त्योभन्दा बढी पीडाले भरिएको छ। वैदेशिक रोजगारमा गएका मध्ये प्रत्येक वर्ष करिब 1500 हाराहारीले विभिन्न समस्याको उजुरी दिने गरेका छन्। गत वर्ष मात्रै 2900 हाराहारीमा उजुरी आएको विभागले जनाएको छ।
त्यो एजेन्टहरू मार्फत र गैर कानुनी रूपले लैजाने मान्छेहरूको सम्पर्कमा पुगेर त्यसरी विदेशमा जाने पनि अहिले प्रवृत्ति चाहिँ त्यसरी बढेको छ। र यहीँबाट पनि युरोप लैजाने, अमेरिका लैजाने भन्ने प्रवृत्तिबाट ठगी चाहिँ बढी भयो। त्यतापट्टिबाट चाहिँ यो ठगी भएको, जान नसक्ने र ठगी हुने, पैसा फसेर यहाँ वैदेशिक रोजगार विभागमा उजुरी गर्न आउनेको चाङ व्यापक रूपमा भनेर तपाईँले यो झ्यालमा पनि देखाउन सक्नुहुन्छ प्लिज। यो चाहिँ उहाँहरूको चाहिँ ठगी भएर आउनुभएको लाइन। मैले चाहिँ यहाँ मुद्दा तथा अनुसन्धान शाखा हेर्ने भएको हुनाले यहाँ वैदेशिक रोजगारीबाट चाहिँ ठगी भएका पीडितहरू धेरै आउनु भइरहेको देखिन्छ।
वैदेशिक रोजगारमा यस्ता कैयौं श्रमिक ठगिने गरेका छन्। यसबारे विभागमा वार्षिक हजारौं संख्यामा उजुरी पनि आउने गरेको छ। वैदेशिक रोजगार आफै ठूलो क्षेत्र रहेको हुँदा यो समस्या मुक्त नरहेको, तर यसप्रति आफूहरूले काम गरिरहेको विभागले जनाएको छ। तर यति ठूलो योगदान दिने यो क्षेत्रमा कामदारहरूको सुरक्षा भने सुनिश्चित छैन। कैयौं नेपालीहरू विदेशमा अकाल मृत्यु भोगिरहेका छन्, कति त हराएका छन् र कति त दशौं वर्षदेखि घर फर्कन सकेका छैनन्। जब देशको सक्रिय श्रम शक्ति, विशेष गरी 18 देखि 40 उमेर समूहको जनसङ्ख्या देश बाहिर जान बाध्य हुन्छ, तब त्यो देश सामाजिक तथा आर्थिक दृष्टिकोणले असन्तुलित बन्छ। तर विडम्बना, यसरी विदेशी नेपालीको संख्या बढ्दा पनि उनीहरूलाई रोक्न सरकारले कुनै चासो दिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख राउत, काठमाडौँ।